अनि कस्तो लागिरहेको छ?
मलाई एकदमै धेरै खुसी लागेको छ हैन। पहिलेदेखि आउँछु आउँछु भनेर उहाँले पनि आउनु खोज्नु भएको थियो।
ए, उहाँको पनि लभ म्यारेज हो?
4 महिना लभ।
ल, गजब।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, चर्चित लोक तथा दोहोरी गाइका कल्पना दाहाल यति बेला विवाह बन्धनमा बाँधिएकी छिन्। उनीले अहिले भने अदालती विवाह गरेकी हुन्। गायिका कल्पनाले अमेरिका निवासी पुण्यप्रसाद आचार्यसँग विवाह गरेकी हुन्। गायिका कल्पना दाहाल सिन्धुपाल्चोक जिल्ला मेलम्ची इन्द्रावती गाउँपालिका 5 सिपा धुसेनीमा जन्मिएर कक्षा 10 सम्म गाउँकै विद्यालयमा अध्ययन गरी काठमाडौँ गिरिजा प्रसाद कोइराला कलेजबाट ब्याचलर पास गरेकी हुन्। गायिका कल्पना दाहालका पिता श्री रेशम दाहाल हुन् भने माता हिरा कुमारी दाहाल हुन्। गायिका कल्पना दाहाल र उनका श्रीमान पुण्यप्रसाद आचार्य बीचको चिनजान भने 4-5 वर्ष अगाडि देखिएको हो। तर उनको चिनजान फेसबुक मार्फत नभएको र अमेरिकामा बसोबास गर्ने कल्पनालाई नजिकबाट चिन्नुहुने र उनका श्रीमान पुण्यप्रसाद आचार्यलाई पनि नजिकबाट चिन्नुहुने, उनीहरू दुवैको आनीबानी थाहा हुने आदरणीय व्यक्तित्व श्री मोहन गुरुङ मार्फत नै उनीहरूको कुराकानी सुरु भएको थियो। मोहन गुरुङले चिनजान गराएपछि मात्र उनीहरूलाई फेसबुकमा साथी बनाइदिनु भएको थियो। फेसबुकमा जोडिएको लामो समयसम्म पनि गायिका कल्पना दाहाल र पुण्यप्रसाद आचार्य भने कुरा गर्न अप्ठ्यारो मान्थे। जतिसुकै बोल्न अप्ठ्यारो लागे पनि तर कुरा गर्न मन चाहिँ दुवैलाई लाग्दथ्यो। त्यस्तै त्यस्तै हुँदा हुँदै लामो समयसम्म दुवैले एक अर्कालाई नजिकबाट बुझ्दै गए। थोरै थोरै गफ हुँदै हुँदै दुवैको आनीबानी मन पर्दै गयो। अनि कल्पनालाई पुण्यप्रसाद आचार्य आफैले प्रेम प्रस्ताव राखे। त्यसपछि कल्पनाले पनि यो कुरालाई नाइ भन्न सकिनन्। त्यसैगरी यिनीहरू एक आपसमा छुट्न नसक्ने भएपछि आफ्नो प्रेमलाई स्वीकार्दै दुवैको घर परिवारसँग सल्लाह गरेर परिवारको अनुमति लिएर बिहे गर्ने निर्णय लिएर अदालती विवाह गरेका हुन्। कल्पनाको परम्परागत विवाह लगन जुराएको अनुसार यही आउँदो 2079 को मङ्सिरमा हुने जानकारी गराउँदछु। साँच्चीकै कल्पना यति बेला भने आफैले आफैलाई भाग्यमानी सम्झिन्छन्, किनभने उनी एउटा कलाकार हुन्। उनको कला, गला अनि उनको रुचि, उनको परिवार सबै कुरालाई इज्जत र सम्मान गर्ने, हर कुरा बुझ्ने श्रीमान अनि श्रीमानका परिवार पाएकी छिन्। उनीहरू दुवैले एकको कुरा अर्काले बुझ्ने भएर नै पुण्यप्रसाद आचार्य नेपाल आएर कल्पनाको घर परिवारसँग बसेर सल्लाह गरेर कल्पनाको हात मागेर नै विवाहको अनुमति लिएका हुन्। यस्तै माया र साथ बाँचुन्जेल सधैँ रहिरहोस्, यही छ हाम्रो लाखौँ लाख शुभकामना गायिका कल्पना दाहाल र उनका श्रीमान पुण्यप्रसाद आचार्यलाई। गायिका कल्पना दाहालले अदालती विवाह गरिसकेपछि उनका बाबा आमाको आशीर्वादसँगै इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण कणेल र उहाँकै श्रीमती प्रतिमा कणेलबाट उहाँकै आफ्नै घर बानेश्वर बुद्धनगरमा गएर आशीर्वाद लिएका हुन्। इन्द्रेणीका सञ्चालक कृष्ण कणेलको घरमा आशीर्वाद लिन पुग्दाको भिडियो कार्यक्रम इन्द्रेणीबाट सार्वजनिक भइसकेको छ। सो भिडियो अहिले ट्रेनिङ नम्बर 10 मा रहेको छ। कल्पनाको गीत गाउने कलालाई सम्मानका साथ कल्पनाका श्रीमान लगायत उहाँका सबै परिवार आफन्तजनहरू धेरै खुसी हुनुहुन्छ र यता कल्पनाका परिवार आफन्तहरू पनि यति बुझ्ने इमान्दार ज्वाइँ पाएर खुसी हुनुहुन्छ। र अर्को खुसीको कुरा पनि छ, कल्पना त आफै कलाकार नै हुन्, तर उनका श्रीमान पनि एकदमै मिठो गीत गुनगुनाउनुहुन्छ, साथै आफै हार्मोनियम र मादल पनि राम्रोसँग बजाउँछन्। उहाँमा पनि कलाकारिताप्रतिको रुचि देखिन्छ। यो सब रुचि र रहर कल्पनासँग चिनजान भए पछाडि नै हो। कल्पनाको खुसीमा खुसी हुने र दुःखमा दुखी हुने उनका श्रीमान धेरै बुझकी छन्। कल्पनाको खुसी नै आफ्नो खुसी सम्झिने उनका श्रीमान पनि धेरै भाग्यमानी रहेछन्। यसैगरी एकले अर्काको इच्छा, चाहना, रहरहरूलाई बुझ्दै अघि बढ्नुहोला। यही छ हामी सबैको भगवानसँग प्रार्थना। दर्शकवृन्द नमस्कार।
दर्शकवृन्द, चर्चित लोक तथा दोहोरी गायिका कल्पना दाहाल यति बेला विवाह बन्धनमा बाँधिएकी छिन्। उनीले अहिले भने अदालती विवाह गरेकी हुन्। गायिका कल्पनाले अमेरिका निवासी पुण्यप्रसाद आचार्यसँग विवाह गरेकी हुन्। गायिका कल्पना दाहाल सिन्धुपाल्चोक जिल्ला मेलम्ची इन्द्रावती गाउँपालिका 5 सिपा धुसेनीमा जन्मिएर कक्षा 10 सम्म गाउँकै विद्यालयमा अध्ययन गरी काठमाडौँ गिरिजा प्रसाद कोइराला कलेजबाट ब्याचलर पास गरेकी हुन्। गायिका कल्पना दाहालका पिता श्री रेशम दाहाल हुन् भने माता हिरा कुमारी दाहाल हुन्। गायिका कल्पना दाहाल र उनका श्रीमान पुण्यप्रसाद आचार्य बीचको चिनजान भने 4-5 वर्ष अगाडि देखिएको हो। तर उनको चिनजान फेसबुक मार्फत नभएको र अमेरिकामा बसोबास गर्ने कल्पनालाई नजिकबाट चिन्नुहुने र उनका श्रीमान पुण्यप्रसाद आचार्यलाई पनि नजिकबाट चिन्नुहुने, उनीहरू दुवैको आनीबानी थाहा हुने आदरणीय व्यक्तित्व श्री मोहन गुरुङ मार्फत नै उनीहरूको कुराकानी सुरु भएको थियो। मोहन गुरुङले चिनजान गराएपछि मात्र उनीहरूलाई फेसबुकमा साथी बनाइदिनु भएको थियो। फेसबुकमा जोडिएको लामो समयसम्म पनि गायिका कल्पना दाहाल र पुण्यप्रसाद आचार्य भने कुरा गर्न अप्ठ्यारो मान्थे। जतिसुकै बोल्न अप्ठ्यारो लागे पनि तर कुरा गर्न मन चाहिँ दुवैलाई लाग्दथ्यो। त्यस्तै त्यस्तै हुँदा हुँदै लामो समयसम्म दुवैले एक अर्कालाई नजिकबाट बुझ्दै गए। थोरै थोरै गफ हुँदै हुँदै दुवैको आनीबानी मन पर्दै गयो। अनि कल्पनालाई पुण्यप्रसाद आचार्य आफैले प्रेम प्रस्ताव राखे। त्यसपछि कल्पनाले पनि यो कुरालाई नाइ भन्न सकिनन्। त्यसैगरी यिनीहरू एक आपसमा छुट्न नसक्ने भएपछि आफ्नो प्रेमलाई स्वीकार्दै दुवैको घर परिवारसँग सल्लाह गरेर परिवारको अनुमति लिएर बिहे गर्ने निर्णय लिएर अदालती विवाह गरेका हुन्। कल्पनाको परम्परागत विवाह लगन जुराएको अनुसार यही आउँदो 2079 को मङ्सिरमा हुने जानकारी गराउँदछौँ। साँच्चीकै कल्पना यति बेला भने आफैले आफैलाई भाग्यमानी सम्झिन्छन्, किनभने उनी एउटा कलाकार हुन्। उनको कला, गला अनि उनको रुचि, उनको परिवार सबै कुरालाई इज्जत र सम्मान गर्ने, हर कुरा बुझ्ने श्रीमान अनि श्रीमानका परिवार पाएकी छिन्। उनीहरू दुवैले एकको कुरा अर्काले बुझ्ने भएर नै पुण्यप्रसाद आचार्य नेपाल आएर कल्पनाको घर परिवारसँग बसेर सल्लाह गरेर कल्पनाको हात मागेर नै विवाहको अनुमति लिएका हुन्। यस्तै माया र साथ बाँचुन्जेल सधैँ रहिरहोस्, यही छ हाम्रो लाखौँ लाख शुभकामना गायिका कल्पना दाहाल र उनका श्रीमान पुण्यप्रसाद आचार्यलाई। गायिका कल्पना दाहालले अदालती विवाह गरिसकेपछि उनका बाबा आमाको आशीर्वादसँगै इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण कणेल र उहाँकै श्रीमती प्रतिमा कणेलबाट उहाँकै आफ्नै घर बानेश्वर बुद्ध नगरमा गएर आशीर्वाद लिएका हुन्। इन्द्रेणीका सञ्चालक कृष्ण कणेलको घरमा आशीर्वाद लिन पुग्दाको भिडियो कार्यक्रम इन्द्रेणीबाट सार्वजनिक भइसकेको छ। सो भिडियो अहिले ट्रेनिङ नम्बर 10 मा रहेको छ। कल्पनाको गीत गाउने कलालाई सम्मानका साथ कल्पनाका श्रीमान लगायत उहाँका सबै परिवार आफन्तजनहरू धेरै खुसी हुनुहुन्छ र यता कल्पनाका परिवार आफन्तहरू पनि यति बुझ्ने इमान्दार ज्वाइँ पाएर खुसी हुनुहुन्छ। र अर्को खुसीको कुरा पनि छ, कल्पना त आफै कलाकार नै हुन्, तर उनका श्रीमान पनि एकदमै मिठो गीत गुनगुनाउनुहुन्छ, साथै आफै हार्मोनियम र मादल पनि राम्रोसँग बजाउँछन्। उहाँमा पनि कलाकारिताप्रतिको रुचि देखिन्छ। यो सब रुचि र रहर कल्पनासँग चिनजान भए पछाडि नै हो। कल्पनाको खुसीमा खुसी हुने र दुःखमा दुखी हुने उनका श्रीमान धेरै बुझकी छन्। कल्पनाको खुसी नै आफ्नो खुसी सम्झिने उनका श्रीमान पनि धेरै भाग्यमानी रहेछन्। यसैगरी एकले अर्काको इच्छा, चाहना, रहरहरूलाई बुझ्दै अघि बढ्नुहोला। यही छ हामी सबैको भगवानसँग प्रार्थना। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग तपाईँहरूले एकदमै मन पराउनु भयो कि एकदमै राम्री ब्युटिफुल गायिका, लोक तथा दोहोरी गायिका, चर्चित लोक तथा दोहोरी गायिका कल्पना दाहाल हामीसँग हुनुहुन्छ। आज उहाँसँग साउनको दोस्रो हप्ताको सोमबारको दिनमा उहाँको व्रतको दिनमा चाहिँ उहाँसँग एउटा छोटो मिठो कुराकानी गर्ने एउटा अवसर मिलेको छ। कल्पनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आजको हामी व्रतबाट जाउँ। आजको व्रत तपाईँको व्रत विशेष के को लागि? हरियो चुरा लगाउनु भएको छ, पहेँलो चुरा लगाउनु भएको छ, एउटा पहेँलो कपडा ओढ्नु भएको छ, पुरै व्रत बसिरहनु भएको छ।
ओम नमः शिवायको कपडा ओढेकी हुँ। आज फेरि मेरो व्रतको दिन पनि हो होइन। साउनको सोमबार चाहिँ हरियो चुरा, पहेँलो चुरा, हरियो पहेँलो रातो लगाएर होइन, अनि त्यही अनुसारको अब व्रत बस्ने, अनि त्यस पछाडि आफ्नो श्रीमान हुनेले चाहिँ आफ्नो श्रीमानको आयु लामो होस् भनेर चाहिँ माग्ने होइन। अनि श्रीमान नहुनेहरूले चाहिँ राम्रो श्रीमान पाइयोस् भनेर चाहिँ व्रत बस्ने। यो भनेको चाहिँ साउन नै व्रत भन्छन् होइन। यो साउन महिनामा कतिजनाले प्याज लसुन अनि त्यस पछाडि मिटहरू नखाएर चाहिँ, मासुहरू नखाएर चाहिँ बस्नुहुन्छ होइन। अनि त्यस पछाडि तिजमा बस्नुहुन्छ होइन। अनि म चाहिँ यसरी बसेको पहिला पहिला सोमबार चाहिँ भनौँ न पोहोर साल चाहिँ भन्दा दुई साल अगाडि चाहिँ बसेको थिएँ म, दादा बित्नुभन्दा अगाडि। त्यत्तिकै अरू बसेको देखेर त्यो चाहिँ अब अरूभन्दा पनि बस्न चाहिँ बसेँ, तर पूजा गरेर आएपछि खाना खाएँ होइन। अहिले चाहिँ भोकै अब भनौँ न फलफुलहरू खाएर चाहिँ बसेकी छु होइन। अनि त्यस पछाडि
यो व्रत, तपाईँको व्रत चाहिँ विशेष एउटा हामी हिन्दू धर्मावली, हामी हिन्दू धर्म मान्ने व्यक्ति, एउटा त्यसको एउटा आस्था त छँदैछ, विशेष गरी आफ्नो श्रीमानको आयुको लागि बसिरहनु भएको छ।
हजुर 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 एकदमै। यो व्रत भनेको चाहिँ अब म पहिलादेखि नै धर्म कर्म होइन, एउटा भगवान्हरूको आस्था राख्ने मान्छे होइन। अनि एकदमै भनौँ न लागि पर्ने, पूजाआजा गर्न, रातो टिका लगाउन, मन्दिर जान धेरै नै मनपर्छ पहिलेदेखि नै। अनि त्यही भएर चाहिँ अब धेरै सधैँ नबसे पनि मेन मेन दिनहरूमा चाहिँ बस्ने गरिरहेको छ, जस्तै ठुलो एकादशी भयो होइन। अनि त्यस पछाडि यो साउनको चाहिँ अहिले मात्रै बसेको होइन। अनि त्यस पछाडि कुनै कुनै दिनहरू हुन्छ नि, अब जस्तै सप्ताह पूजाहरूमा यस्तो नखाइकन पूजा गर्ने, त्यो एकदमै भगवान्लाई चाहिँ मनदेखि नै एकदमै मान्ने मान्छे म चाहिँ।
ठिक छ कल्पनाजी, व्रतका कुराहरू छँदैछन्, सोमबारका व्रतका कुरा, तपाईँका समाचारहरू यति बेला तपाईँको र पुण्यप्रसाद आचार्य बीचको सम्बन्धको बारेमा यति बेला सामाजिक सञ्जाल पुरै तातेको छ, के हो अलिकति तपाईँको जुन एउटा लभ स्टोरी, लभका कुराहरू पनि आएका छन्, माया प्रेमका कुराहरू अलिकति खुलाइदिनुहोस् न।
अहिले चाहिँ पछिल्लो समयमा कुराहरू जे आइरहेछ त्यो सबै सत्य हो होइन। अहिले चाहिँ हामीले चाहिँ कोर्ट म्यारिज, अदालती बिहे मात्र गरेका छौँ होइन। अनि त्यस पछाडि चाहिँ अहिले हाम्रो परम्परा अनुसार, संस्कार अनुसार चाहिँ होइन, मङ्सिरमा चाहिँ जुराएर हेराएर चाहिँ बिहे मङ्सिरमा चाहिँ जुरेको छ होइन। अब अहिले चाहिँ मेरो आफ्नै गाउँमा हजुरआमा बितेर पनि यो अब म्यारिज गर्न नभएको होइन। यो अब हुन्छ नि सिन्दुर हाल्ने होइन, बाजा बजाउने, गाउँघरको अब सबै आफन्त इष्टमित्र बोलाएर गर्ने विवाह चाहिँ मङ्सिरमा या कहिले हुन्छ, अब आफू सबै कुराहरू कलेक्सन गरेर त्यस पछाडि चाहिँ गर्नु।
कल्पनाजी, यहाँकै मुखबाट सुन्यौँ, यहाँले हामीले चाहिँ कोर्ट म्यारिज गऱ्यौँ भनेर हामीले सुन्यौँ होइन। तपाईँहरूको के प्रेम विवाह हो या एरेन्ज म्यारिज हो होइन, के हो अलिकति खुलाइदिनुहोस् न।
यो हामीले गरेको विवाह चाहिँ एउटा प्रेम विवाह पनि हो र माघी विवाह पनि हो होइन। पहिला प्रेम गरियो, एकअर्कालाई बुझियो, त्यस पछाडि चाहिँ उहाँ मेरा आफ्नै घरमा गएर हात माग्नुभयो, आमा बुवासँग परिवारसँग बसेर सल्लाह गरेरै होइन, उहाँहरूको अनुमति लिएर नै हामीले बिहे गरेका हौँ होइन। हाम्रो चाहिँ चिनजान, म यो गीत सङ्गीतमा त्यति धेरै चर्चामा नै आएको थिइनँ, इन्द्रेणी पनि गइसकेको थिइनँ त्यतिखेर चाहिँ। हल्का हल्का गीत गाउने, प्रोग्रामहरूमा सामान्य हिँड्ने होइन, त्यतिखेर चाहिँ हिँड्दै गर्थेँ, स्टेज प्रोग्रामहरूमा चाहिँ हिँड्थेँ। मेरो लाइभ दोहोरीहरू धेरैले माया गर्नुहुन्थ्यो होइन, अनि बोलाउनुहुन्थ्यो, स्टेजहरू दिनुहुन्थ्यो, अनि म गाउन जान्थेँ। त्यति बेलादेखि चिनजान भएको होइन। अनि त्यस पछाडि हाम्रो अमेरिकामा रहनुहुने मोहन गुरुङ दादालाई धेरै धेरै उहाँलाई चाहिँ सम्मान छ, धेरै सम्झिरहेको छु। उहाँले चाहिँ मेरो गीत सुन्नुभयो, मैले गाएका गीतहरू। मेरो आफ्नो गाउँको दुईजना दादाहरू जानुभएको छ, आशिष दाई र प्रेम दाई चाहिँ जानुभएको छ अमेरिका होइन। अनि उहाँहरू चाहिँ डिबी परेर जानुभएको, उहाँ मोहन गुरुङ दाईको नजिकै बस्नुहुन्थ्यो होइन। अनि म गीत गाउँदै, अनि हाम्रो दाईहरूलाई चाहिँ थाहा थियो, गीत गाउँछौ नानी, अब अमेरिका प्रोग्राम भयो भने हाम्रो एकदम राम्रो भनौँ न राम्रो अलिकति वरिष्ठ मान्छे नै हुनुहुन्छ, उहाँले चाहनुभयो भने भिसा लाग्न पनि सक्छ अमेरिकाको, ट्राई गर न भन्नुभयो, म चिनाइदिन्छु भन्नुभयो। अनि मैले चाहिँ उहाँसँग चिनजान भयो। अनि चिनजान भएपछि उहाँले नेपाल आउँदाखेरि दाई भाउजूले नै मलाई भेट्नुभयो, मोहन दाई अनि भाउजूले। अनि भेटेपछि उहाँहरूको घरमा खाना खान बोलाउनु भयो अनि गफ गाफ भयो। अनि मैले सबै कुराहरू बताएँ, मैले गीत गाउँछु, आफै पढ्छु, आफै गाएको पैसाले घरहरू हेर्नुपर्छ भन्थेँ। अनि त्यस पछाडि चाहिँ उहाँले प्रोग्राममा बोलाउने कुरा भयो। अनि त्यो भनौँ न प्रोग्राममा चाहिँ पछि अलिकति अवसर मिल्यो भने होइन, त्यस्तो पऱ्यो भने चाहिँ बोलाउँछु भन्नुभयो। अनि त्यस पछाडि त्योभन्दा नि उहाँसँग चिन्न पाएँ, धेरै खुसी लाग्यो। अनि उहाँ जानुभयो होइन, गएपछि अर्को पटक पनि आउँदाखेरि मलाई भेट्नुभयो। अनि मसँग कुरा हुन्थ्यो, अनि गीतहरू मैले गाएको सुनाउँथेँ, उहाँहरूलाई पठाउँथेँ। अनि त्यस पछाडि मलाई चाहिँ एक दिन जिस्की जिस्की भन्नुभएको थियो क्या, के अरे अब बहिनी यति धेरै अब सबै कुराहरू आफैले व्यवहारहरू हेरेर यति धेरै इमान्दारिता साथ गीत गाएर एउटा कलाकारिताको एउटा भूमिका निभाएकी छौ, म एउटा यस्तै असल ज्वाइँ खोज्छु भन्नुभएको थियो क्या। अनि तिमीलाई बुझ्ने तिमी जस्तै असल खोज्छु म भन्नुभएको थियो। अनि मैले चाहिँ हाँसेर हाँसोमा उडाइदिएँ कि अब जस्तै म त के अरे एकदमै गीत गाएर यो कलाकारितामा सबै सामु चिनिसकेपछि मात्रै गर्ने हो नि बिहे त, अहिले त नगर्ने, मलाई एकदमै मन कलाकारितामा सबै म कल्पना दाहाल हो भनेर सबैजनाले चिन्नुहोस् अनि मात्रै गर्छु, त्यो दिन आउला नआउला तर केही न केही सफलता हात पारेर चाहिँ बिहे गर्छु भनेको थिएँ होइन। अनि उहाँले चाहिँ त्यो जिस्केर भने पनि साँच्चीकै रहेछ क्या। अनि अमेरिका गएपछि चाहिँ अनि उहाँले चाहिँ हाम्रो आइता गुरुङ दाई हुनुहुन्छ, अनि उहाँलाई चाहिँ उहाँ चाहिँ चिनजान भएको। अनि मलाई मोहन गुरुङ दाईले अमेरिकाबाट मोबाइल पनि पठाइदिनु भएको थियो एकचोटि होइन, बहिनी भनेर। अनि मोबाइल पठाइदिनु भएको, त्यो मोबाइल चाहिँ उतैबाट लिएर आएको सेट अलिकति प्रब्लम हुनसक्छ यहाँ भनेर चाहिँ त्यो सेट आइता दाईकोमा बनाउनु भएछ। अनि बनाएर त्यो ल्याएपछि चाहिँ उहाँकैमा किने होला सायद। अनि मेरो बहिनी छ बिहा गर्ने हो भन्नुभएछ क्या, आइता गुरुङ दाई हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ होइन मेरो त अब जस्तै मेरो भनौँ न घर परिवारले हेरेको केटी छ, मेरो एउटा साथी चाहिँ हुनुहुन्छ, मेरो एउटा साथी चाहिँ छ, उसको चाहिँ बिहे पनि भएको छैन, त्यस्तो कोही केटी पनि छैन, एकदम राम्रो मान्छे हो, इमान्दारै छ भनेर चाहिँ चिनाउनु भएछ होइन। मलाई केही थाहा छैन त्यो विषयमा। अनि पछि मोहन दाईहरूले उहाँसँग फेसबुकमा जोडाउन लाउनु भयो। अनि मैले चाहिँ पछि दाईले भनिसकेपछि भनेर मैले जोडेँ अनि फेसबुकमा। अनि तर पनि हामी कुरा गर्दैन थियौँ, अप्ठ्यारो लाग्थ्यो होइन। अनि त्यस पछाडि त्यो कुरा गर्नुभन्दा अगाडि धेरै अगाडि हो, अनि अलिक पछाडि भएपछि चाहिँ केही वर्ष पछाडि चाहिँ म इन्द्रेणी गएँ सुरुमा। अनि उहाँले चाहिँ मसँग पहिला चोटिमा मेरो फोटो देखाउनु भयो अरे मोहन दाईले। अनि त्यो फोटो देखेर चाहिँ मन परेको थियो अरे, तर भन्न सक्नु भएको थिएन अरे होइन, हाँसेर बस्नुभयो अरे। त्यति भएपछि बुझियो कुरा भन्नुभएछ होइन। तर पनि अनि हामी हाई हेलो नमस्ते कहिले काहीँ गर्थ्यौँ। अनि पछि पछि भएपछि चाहिँ गीतहरू प्रोग्रामको यताउता युट्युबहरूमा आउने, अनि त्यस पछाडि प्रोग्रामहरूमा म जाने, त्यो गर्दाखेरि अनि थोरै थोरै के छ हालखबर, कता छौ, त्यति कुरा गर्नुहुन्थ्यो क्या। अनि त्यस पछाडि त्यस्तो भएपछि चाहिँ अलिअलि गफ हुन्थ्यो। अनि पछि पछि एक दुई वर्षसम्म चाहिँ हामीलाई अप्ठ्यारो लाग्यो बोल्न। त्यस पछाडि चाहिँ अलिअलि मजाले कुरा हुन थाल्यो। अनि मजाले कुरा भएपछि चाहिँ अनि अझै धेरै हुन थालेको चाहिँ अनि आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडिदेखि अलिक धेरै हुन थाल्यो। त्यस पछाडि झन् धेरै हुन थाल्यो 1 वर्ष अगाडिदेखि चाहिँ होइन।
माया बढ्दै गयो।
अनि मैले चाहिँ एकले अर्कालाई बुझ्ने भनेको त्यही त होला, उहाँले मलाई बुझ्नुभयो लङ टाइम क्या, एकदमै बुझेर बस्नुभयो, मैले नि उहाँलाई बुझेरै बसेँ। अनि त्यस पछाडि चाहिँ अनि बिहेको कुरा अगाडि बढ्यो। पहिला चाहिँ उहाँले प्रपोज गर्नुभयो होइन, लगभग चिनजान भएको लगभग 3 वर्ष नै भइसके पछाडि चाहिँ अनि 3 3.5 वर्षै भइसके पछाडि चाहिँ प्रपोज गर्नुभयो होइन।
ए अँ, पहिला उहाँले प्रपोज गर्नुभयो। अँ। अनि?
अनि त्यस पछाडि 3.5 वर्ष जस्तै भर्खर भर्खरै हो। अब उहाँले मन पराएरै कुरा गरेको होला, मैले नि अब जस्तै मन पर्थ्यो होइन, माया लाग्थ्यो बोल्दै जाँदाखेरि, तर मन पराउँछु म भन्न सकेका थिएनौँ। अनि यो पोहोर सालको दसैँभन्दा पछाडि चाहिँ अनि कुरा भयो। अनि त्यस पछाडि अनि बल्ल उहाँले चाहिँ म मन पराउँछु भन्नुभयो। अनि त्यस पछाडि मैले पनि मेरो पनि त्यही भने होइन। अनि त्यस पछाडि अनि हाम्रो कुरा बढ्दै अगाडि बढ्दै गयो। अनि बिहेको कुरासम्म पुग्यो होइन। अनि उहाँ अलिक पछाडि आउनुहुन्थ्यो होला नेपाल, अनि मेरो कारणले गर्दा पनि अलि अगाडि आउनुभयो। अनि यहाँ आइसके पछाडि पनि अनि गाउँमा जान्छु माग्नलाई भन्नुभयो। अनि त्यस पछाडि हुन्छ बुवा आमाले के भन्नुहुन्छ भने, अनि बुवा आमालाई केही हल्का कुरा नि गरेको थिएँ। अनि त्यस पछाडि उहाँ गएपछि आमा बुवालाई अलिकति टाढा जाँदैछ छोरी भनेर त नरमाइलो त लाग्यो, आमा बुवा त अलिकति मन अमिलो त भएछ होइन, तर पनि अब उहाँहरूले पनि नाइ भन्नु भएन र कुरा भयो। अनि हाम्रो कोर्ट म्यारेज भयो होइन, उहाँ फर्किनु भयो। अनि त्यस पछाडि अहिले चाहिँ बिहे भइसके पछाडि चाहिँ हरियो चुरा लाउनुको कारण पनि त्यही हो होइन। उहाँलाई कुनै रोग नछोस् होइन, आयु लामो होस् होइन, सधैँभरि उहाँलाई भाग्यले साथ दियोस् होइन, उहाँको खुसी नै मेरो खुसी हो भनेर चाहिँ म व्रत बसेको।
एकदमै खुसी देखिनुहुन्छ तपाईँ।
हजुर।
कल्पनाजी, यहाँभन्दा अघिल्ला समयहरूमा पनि सामाजिक सञ्जालमा भनौँ न हरेक अन्तर्वार्ताहरूलाई लिएर हरेक व्यक्तिहरूसँग तपाईँको नामहरू जोडिने पनि गरेका थिए नि, त्यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। म एकदमै त्यो सामान्य रूपमा लिन्छु। त्यो भनेको नाम जोडिनु भनेको अब जस्तै जोसँग गीत गायो होइन, अब माया प्रेमकै गाइन्छ, साँच्चीकै हो जस्तै हुन्छ। एउटा विषयवस्तुमा बगेर गाउँदाखेरि धोका पाएकोमा भए धोका पाएकै जस्तो हुन्छ, मायामा परेको भए मायामा परिएकै जसरी गाइन्छ होइन। अनि दाजुबहिनीको नाताले गायो भने दाजुबहिनीकै जसरी गाइन्छ, त्यो विषयअनुसार फरक पर्छ होइन। अनि मान्छेहरूले चाहिँ साँच्चीकै त्यो मनले छोएर चाहिँ कुन विषयअनुसार कसरी गाएको छ भनेर चाहिँ त्यो नाम जोड्ने हो होइन। जस्तै रमेश परसाई दाई मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँसँग जोड्नुभयो, हामीले गीत पनि त्यस्तै गाएका थियौँ, अन्तर्वार्तामा पनि हुन्छ नि हाँसो ठट्टा गरेका थियौँ होइन। तर उहाँलाई मैले सम्मान गर्छु, सधैँ मैले दाई भन्छु, उहाँले सधैँ बहिनी भन्नुहुन्छ, भाउजू हुनुहुन्छ, छोरी छ होइन। उहाँको बिहेमा पनि गइयो, भोज पनि खाइयो, धेरै नाचियो, अब मेरो बिहेमा आउनुहुन्छ होइन। त्यस्तै हो, नाम जोड्नलाई पाइन्छ, तर आफ्नो मनको मन लेखाएको मान्छे चाहिँ अब थाहा पाइहाल्नुभयो, अहिले सार्वजनिक भइहाल्यो होइन। सार्वजनिकै भइसके पछाडि त अब त जोसँग गाए पनि नाम अब त्यो जोडेर साध्यै हुन्न क्या, नाम चाहिँ हजारजनासँग गाइएला, हजारजनासँग जोडेर त साध्यै हुन्न नि त। एउटा माया प्रेम गीत भन्ने कुरा एउटा गीती नाटक भनौँ न, त्यो त्यस्तै हो।
कल्पनाजी, आज हिजोको दिनसम्म जुन दिनसम्म तपाईँको विवाह भएको थिएन, तपाईँ एकल हुनुहुन्थ्यो, आफ्नो एउटा कलाकारिताप्रतिको तपाईँको एउटा मन तनदेखि लागेर चाहिँ आज तपाईँलाई नचिन्ने सायद नेपालमा कमै होलान् होइन। अब के छ, तपाईँले बिहे गरिसके पछाडि तपाईँ यो फिल्डबाट अलिकति ब्याक हट्नुहुन्छ कि यो कुरालाई चाहिँ निरन्तरता दिँदै जानुहुन्छ?
अब ब्याग हट्ने भन्ने त कुरै छैन होइन। बिहे गरेको पनि यो गीत सङ्गीतलाई रोक्न दिन्न म भनेर मेरो हस्बेन्डले भन्नुभएको होइन। अब गीत सङ्गीतबाटै मैले मन पराएको हो होइन।
भनेपछि उहाँको पूर्ण समर्थन छ।
त्यो मेरो आनीबानी बेहोरा मात्रै मन नपरेर मैले गाएका गीतहरू पनि मेरो कला गला पनि मन पराउनु भएको हो होइन। त्यो अनुसारले चाहिँ अब उहाँले चाहिँ गीत सङ्गीतलाई किन पछाडि हटाउने, उहाँ गएपछि निरन्तरता दिन सकिन्छ, युट्युब खोल्न सकिन्छ, यताउता अब गीतहरू गाउन प्रोग्राममा हिँड्न सकिन्छ। यदि कसैले प्रोग्राममा बोलाउनु भयो भने नि खुसीले नै पठाउँछु म भन्नुभएको छ होइन। अनि त्यस पछाडि त्यही त हो, अब खुसी भनेकै उहाँले पनि आफूले पनि अलिअलि गुनगुनाउनुहुन्छ, अनि हार्मोनियम बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, मुर्चुङ्गाहरू यस्तो यस्तो एकदमै इन्ट्रेस्ट क्या मसँग।
उहाँ पनि लोक दोहोरीप्रति एकदमै इच्छा छ उहाँको पनि।
हजुर, मसँग चिनाजान भएपछि चाहिँ त्यो इच्छा बढी हुन थालेको उहाँलाई होइन।
जब माया भयो, मायाले त्यो कुरालाई कनेक्ट गरायो।
हजुर हजुर, तान्यो एकदमै।
हजुर।
अनि गीत सङ्गीतलाई एकदमै सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ एकदमै हुन्छ नि। अब उहाँले एकदमै गर्ने छोरी मान्छेलाई गर्ने रेस्पेक्ट अनि कलाकारितालाई गर्ने रेस्पेक्ट होइन, एउटा मेरो फ्यामिलीलाई गर्ने रेस्पेक्ट एकदमै मनैदेखि सम्मान उहाँलाई पनि होइन। धेरै नै बुझिने बुझकी हुनुहुन्छ क्या एकदमै। अब कोहीले चाहिँ अब हुन्छ नि धेरै जस्तो अहिले त गीत सङ्गीतलाई गीत गाउन छोड, यो गर ऊ नगर भन्ने पहिला पहिला हुन्थ्यो होला, अहिले चाहिँ प्रायः धेरैले बुझिसक्नु भएको छ होइन। त्यही भएर चाहिँ उहाँले नि एकदमै बुझ्नुहुन्छ, माया गर्नुहुन्छ।
कल्पनाजी, आज जुन यो व्रत विशेषलाई जोडेर मैले तपाईँलाई एउटा प्रस्ताव राख्न चाहेँ। तपाईँ आफैमा पनि सुमधुर स्वर कि धनी गायिका हुनुहुन्छ होइन। यहाँले आज आफ्नो श्रीमानलाई सम्झेर एउटा छोटो गीत गुनगुनाइदिनुहोस् न।
व्रतकै बारेमा
हुन्छ।
मै व्रत बसेकी तिम्रै लागि हो, मै मन्दिर धाएको तिम्रै लागि हो, मै व्रत बसेको तिम्रै लागि हो, मै मन्दिर धाएको तिम्रै लागि हो। यो गीत मैले यसको मेलोडी बिर्सेँ, सरी, तर पनि केही छैन। अनि अर्को बस्ने देउता मेरो मनमा बस्ने तिमी एउटा, मेरो मनमा बस्ने तिमी एउटा। आधुनिक गीत आउँदैन त्यतिकै यसमा यो हुन्छ नि आजको व्रतमा पूजा गर्नेमा एउटा हुन्छ नि मन्दिर धाएको व्रत बसेको कुरालाई चाहिँ मेल खाने गीत चाहिँ गाएको, तर यो मेलोडी मिलेन होला कि मैले।
एउटा सम्झनामा होइन, सम्झनामा गाउनुभयो, ठिकै छ। कल्पनाजी, अब भनौँ न लभ म्यारिज गर्नुभएको छ, कोर्ट म्यारिज भइसकेको छ, अब पञ्चे बाजा बजाएर मङ्सिरमा बिहा गर्दै हुनुहुन्छ होइन। अब भनौँ न दुवैजनाको एउटा लभ म्यारेज भइसकेपछि हुन्छ नि, तपाईँलाई सबैभन्दा धेरै मनपर्ने उहाँको कुराहरू हुनसक्छ, मन नपर्ने कुराहरू पनि हुनसक्छ, त्यस्तो केही छ?
प्रायः उहाँप्रतिको मन नपर्ने कुरा त केही पनि छैन है।
तर एउटा चाहिँ भन्नुपर्छ आज।
उहाँको सबै कुराहरू मनपर्छ मलाई, आनी बानी मन परेरै बिहा गरेको हो होइन।
तर के कुरा चाहिँ मन पर्दैन उहाँको?
धेरै अमिलो पिरो खाने।
भनेपछि उहाँले धेरै अमिलो पिरो खानुहुन्छ?
मैले धेरै खान्छु पिरो, अमिलो त मन पर्दैन मलाई धेरै, तर पिरो चाहिँ धेरै खान्छु क्या मैले। चटपट पानीपुरी यस्तै यस्तै कुराहरू, पिरो अमिलो अलिकति चटपटा चिजहरू चाहिँ मैले बढी खान्छु, मैले भन्दा नि बढी खानुहुन्छ क्या उहाँले चाहिँ।
ए, मन नपर्ने बानी चाहिँ त्यही एउटा हो।
अनि त्यो लेमन कागती ल्याएर 10वटा राख्यो भने नि अहिले भर्खरै त्यो हुन्छ नि त्यसलाई मोलेर साँधेर एकैछिनमा खाइसक्नुहुन्छ त्यति धेरै।
है,
तर सबै कुराहरू राम्रो छ अरू।
राम्रो छ। अनि तपाईँको चाहिँ उहाँलाई के बानी चाहिँ मनपर्छ, के बानी चाहिँ मन पर्दैन कल्पनाजी?
मेरो बानी उहाँलाई मनपर्ने चाहिँ अब भनौँ न एकदम केयरिङ होइन, उहाँले पनि मलाई धेरै केयर गर्नुहुन्छ, मैले पनि धेरै केयर गर्छु होइन, त्यो बानी मनपर्छ।
अनि मन नपर्ने तपाईँको के बानी उहाँलाई मन पर्दैन?
मैले कुनै कुनै चिजहरू यस्तो गर्नुहोस् राम्रै कुराहरू बताइरहेको हुन्छु, उहाँले चाहिँ अलिकति हाँसोमा उडाइदिनु भयो भने रिसाउँछु, अनि म रिसाएपछि उहाँलाई मन पर्दैन।
ए, तपाईँ रिसाएको चाहिँ मन पर्दैन उहाँलाई। कल्पनाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। हामीलाई हेरेर बसिरहनुभएका दर्शक साथीहरूलाई अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि दर्शक श्रोताले मलाई हेरेर बस्नुहुने सम्पूर्णले चाहिँ सबैजनालाई चाहिँ हृदयदेखि हार्दिक सम्मान छ, नमस्कार छ होइन। अब यही हो, मैले आफ्नो प्रेमी अनि त्यस पछाडि आफ्नो विवाहको कुरा चाहिँ खुलासा गरेकी छु। यहाँहरू पनि नजिक हुनुहुन्छ भने मेरो बिहे कहाँ हुन्छ होइन, आउनु होला, अहिलेदेखि नै चुलो निम्ता छ। अनि त्यस पछाडि यो युट्युब च्यानललाई पनि सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, जति सक्दो सेयर गरेर सबै दर्शकमाझ पुर्याइदिनु होला। र सधैँभरि आजभन्दा अगाडि मलाई जति माया गर्नुभएको छ त्योभन्दा बढी माया र साथ सपोर्ट हौसलाको खाँचो छ मलाई होइन।
हाम्रो तर्फबाट पनि यहाँहरू दुवैजनालाई कोर्ट म्यारिजको यहाँहरूलाई धेरै धेरै शुभकामना। अब विशेष शुभकामना हामी मङ्सिरमा फेरि पनि दिनेछौँ भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ कल्पनाजी।
धन्यवाद छ।